नमस्कार, विभिन्न मिडियाहरूमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामीहरूसँग हुनुहुन्छ PhD scholar पूण्य गौतम, साथसाथै नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीजी हुनुहुन्छ। पूण्य सर, सर्वप्रथम तपाईँलाई बधाई दिन चाहन्छु।
हजुर, किन होला?
अब तपाईँले त्यत्रो ढाडभरि लौरोको बर्सात हुने गरी जसरी तपाईँले जुन एउटा दण्डित हुनुभएको थियो कुलमानको लागि, तपाईँले जुन पहिला जसरी माइती घरमा गएर एउटा बाँसको भाँडा खानुभएको थियो, अय अय मरे मरे भनेर खानुभएको थियो, त्यो सँगसँगै यतिखेर त कुलमानजी त नियुक्ति हुनुभयो नि त।
यो म मात्रै होइन, सिङ्गो नेपाली जनता गौरवान्वित भएको क्षण हो र सबै बधाईका पात्र छन्। र त्यति मात्रै होइन, म यहाँलाई एउटा निवेदन गर्न चाहन्छु। कुलमानजी पहिलोचोटि नियुक्त हुँदा यो देश लोड सेडिङ मुक्त भयो, बिचमा झ्याप्प झ्याप्प बत्ती गइरहेको छ। अहिले नियुक्त हुँदा फेरि मन्त्री पम्फा भूषालज्यू र त्यसपछि कुलमान घिसिङज्यूको संयुक्त पहलमा 20 युनिटसम्म, इतिहासमा पहिलोचोटि भन्नुपर्छ यो, 20 युनिटसम्म बिजुली फ्री गरिब जनतालाई भन्ने जुन महान निर्णय भएको छ, सल्युट गर्न चाहन्छौँ। र कुलमान घिसिङज्यू जो नेपालको एउटा सुयोग्य प्रशासक हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हिजो हामी त्यहाँ गएर उहाँलाई अफिसमै भेटेर बधाई पनि दिएका थियौँ र आज मेरो प्रत्यक्ष कुराकानी पनि भएको थियो र आवश्यक पर्दा फेरि पनि गर्न सक्छु।
जस्तै तपाईँले त्यो बेलामा जसरी कुटाइ खानुभएको थियो त्यसलाई कसरी स्मरण गर्नुहुन्छ? यतिखेर उहाँ नियुक्ति हुँदाखेरि कतिको हर्षित हुनुहुन्छ?
होइन, यस्तो कुटाइले खुसी हुने त कुरै भएन, त्यो मिठाई होइन कुटाई भनेको। कटवास वा घङ्गारूको लौरो ढाडभरि बर्सिनु भने not a joke. त्यतिखेरको क्षण निर्मम नै थियो, निर्दयी थियो। तपाईँहरूमध्ये धेरैको क्यामेराहरू अमर भए र त्यो क्षण भनेको वास्तवमा भन्ने हो भने राज्य प्रशासनले त्यतिखेर खास गरी हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष भन्न हामी बाध्य छौँ, उहाँको सरकार थियो र त्यो सरकारलाई हामीले के भनेका थियौँ भने कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा उहाँको भूमिका दोहोऱ्याउनु पर्छ भनेर हामीले पहिला आवाज बुलन्द गऱ्यौँ, त्यसमा सुनवाई भएन। एक हिसाबले भन्नुपर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि क्वाइट फोर्स दोनका लेखक मिखाइल सोलोखोभको भनाइ अनुसार अन्तरात्माको आवाज उहाँले सुन्नु भएन। सत्ता त्यतिखेर बहिरो जस्तो भइदियो। बहिरो भन्ने शब्द अहिले वर्जित छ, कान नसुन्ने टाइपको भयो, माफ गर्नुहोला। र पछि के भइदियो भने उहाँलाई त वास्तवमा भन्ने हो भने बिहान बेलुका धुप हल्लाउने, तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव बा बा भन्दै ठेकी कोसेली लिएर जाने मान्छे नि प्रिय लाग्दो रहेछ। हितेन्द्र देवज्यू नियुक्त हुनुभयो, तर उहाँको जनतासँग हित चित्त मिलेन। त्यसपछि अहिले उहाँलाई ऊर्जा मन्त्रालयमा पदस्थापन गरिएको छ एउटा संरचना बनाएर र अहिले कुशल व्यवस्थापकको रूपमा ल्याकत अली आउनुपर्छ भनेर हामीले भनेका थियौँ। गुलाम अली होइन, मेरो भनाइको मतलब चाकडी गरेर आउने मान्छे होइन कि ल्याकत आफ्नो पर्फर्मेन्स देखाएर आउने मान्छेको जरुरी थियो र सुयोग्य व्यक्तित्व, राइट म्यान इन राइट प्लेसको नीति अनुसार उहाँ आउनुभएको छ र सायद उहाँले 4 वर्षभित्र नेपाल विद्युत प्राधिकरणलाई कायापलट गर्नुहुनेछ मैले आशा भरोसा विश्वास लिएको छु। र यसपटक उहाँको यो दोस्रो इनिङ हो र त्यतिखेर वास्तवमा भन्ने हो भने राम्रो मान्छे नचाहिएको रहेछ, हाम्रो मान्छे चाहिएको रहेछ। अहिले जे भयो ठिकै भयो, राम्रै मान्छे आउनुभयो।
जस्तै तपाईँले हिजो नियुक्ति हुने बित्तिकै गएर भेट्नुभयो होइन, उहाँकोबाट तपाईँलाई जुन भेटघाट हुँदाखेरि कस्तो कुराकानी भयो?
यस, अब त्यहाँ भेट गर्ने माहौलै थिएन, तर म चार्लीजी हामी दुवैजना गएका थियौँ। बडो उच्च महत्त्व दिएर उहाँले हामीलाई स्वागत गर्नुभयो र हामीले उहाँलाई बधाई शुभकामना दियौँ र उहाँ प्रफुल्ल हुनुहुन्थ्यो, जुन कुरो फोटोमा पनि अभिव्यक्त भएको छ।
जस्तै हामीले सामाजिक सञ्जालमा देखेको छौँ फोटो पनि तपाईँले भनिहाल्नुभयो होइन, तर उहाँसँग तपाईँको कस्तो कुराकानी भयो?
होइन, त्यहाँ अब लामो कुराकानी गर्ने कुरै भएन, अरू इन्जिनियरहरू कर्मचारी पनि हुनुहुन्थ्यो, तर त्यो भेटघाट सेसन अन्त्य भइसक्दा पनि पूण्य गौतम आउनुभएको छ भन्ने बित्तिकै उहाँ आफै उठ्नुभयो र हामीले उहाँलाई खादा ओढायौँ।
जस्तै यो तपाईँले अहिले पनि भन्नुभयो होइन, जस्तै 20 युनिटको कुरो पनि आयो होइन, साथसाथै तपाईँले फेरि
यसो गरौँ न, यो विषयमा उहाँसँगै हामी बुझ्न सक्छौँ। पहिला चार्लीजीले एक टुक्रा गाएपछि कुलमानज्यूलाई हामी फोनबाटै बधाई दिउँला। तपाईँ पनि जानुभएको थियो, कुलमानजीको सम्मानमा गीत गाउनुभएको छ।
जस्तै तिलक सर तपाईँ पनि जानुभएको थियो होइन, तपाईँ अब हामी सुन्नमा आएछ तपाईँले कुलमानजीको लागि पनि गीत गाउनु भएको छ होइन, त्यो सानो दुई टुक्रा आफ्नो।
हजुर। हामी दुईजना सँगै गयौँ अनि त्यसपछि त्यहाँ गएर उहाँलाई बधाई दिएर हामी फर्किएका हौँ।
हजुर,
र अहिले अब यो विषयमा पनि गीत छ र यो लुटेरा गीत अब चाँडै नै आउँदैछ र म अलिकति गाउँछु।
कहिले आउँदैछ यो तपाईँको?
यो अब यही शुक्रबार शनिबारभित्रमा रिलिज गर्दैछौँ हामी यो युट्युबमा।
कहाँ कहाँ हेर्न पाइन्छ यो? होइन, मतलब कुन च्यानलबाट?
यो फाइनल हुँदैछ
च्यानल फाइनल हुँदैछ, भोलि फाइनल हुन्छ।
हस्, दुई टुक्रा त्यो गीत जाओस् न कुलमानजीको नाम भएर है।
सायद हो यसा।
यता पनि लुटेरा उता पनि लुटेरा, यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर। युवा नेता पुण्य दाई, जनताको पीडा सुन्ने दाई, देश बनाउने कुलमान दाई, उज्यालो दिन्छन् सबैलाई, धानको भुसैले देश बिक्रियो घुसै घुसैले।
ल यही काफी छ।
ल
अब हामी फोन गरौँ कुलमानजीलाई,
तपाईँ डाइरेक्ट फोन गर्नुहुन्छ,
डाइरेक्ट फोन गरौँ। मैले फोन लगाएँ। हजुर
त्यहाँ माइक्रोफोन
हजुर, फोन गइरहेको छ कुलमान घिसिङज्यूलाई।
आदि भएमा तुरन्त परीक्षण गरौँ। अत्यावश्यक कामका लागि खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ।
सायद मिटिङमा हुनुहुन्छ कि
बेला बेला साबुन पानीले नियमित हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा माफ गर्नुहोला, तपाईँले।
कुलमान घिसिङज्यूको सायद ज्यादै व्यस्तता छ, त्यसकारण अहिले फोन लाग्न सकेन। र मैले उहाँलाई दिने म्यासेज त के हुन्छ भने, याद गर्नुहोला, कुलमानजीलाई नेपाली जनताले किन हाई हाई गरे, किन उहाँ आँखाको नहनी जस्तो हुनुभयो, किन सबैको प्यारो हुनुभयो, यसको केही कारणहरू छ। त्यसो त कुलमानजी जस्तै सुयोग्य प्रशासकलाई नमन र सुयोग्य प्रशासकप्रति अन्याय हुँदैन भने केही कुरा म निवेदन गर्न चाहन्छु क्याटेगोरिकली। जस्तो एउटा कुरा के छ भने, त्यसै त नेपालको प्रशासन रोसे, अकर्मण्य, घोसे र एक हिसाबले भन्नुपर्दाखेरि तदर्थवादी छ र जनताको काम भन्ने बित्तिकै त्यसको नौनारी फत्रकै गल्ने, ओठतालु खङ्ग्रङ्गै सुक्ने स्थिति छ। अनि यो प्रशासनको बीचमा कुलमानजी जस्तो एउटा अँध्यारोको बीचमा, बर्तोल्ट ब्रेख्तको भाषामा भन्नुपर्दा अँध्यारोको बीचको जुनकुरी जस्तै देखिने महान प्रशासक कुलमान घिसिङज्यू, उहाँ सचिव पनि होइन, मुख्य सचिव पनि होइन। उहाँले जे काम गर्नुभयो तपाईँ सपनामा पनि चिताउन सक्नुहुन्न। मरुभूमिमा बर्सात हुँदा कति आनन्द हुन्छ, कस्तो प्राप्ति हुन्छ त्यो तपाईँलाई थाहा छ। तपाईँ कल्पना गर्नुहोस्, 2015-16 मा त्यतिखेर पनि तपाईँहरूमध्ये धेरैले मिडिया चलाइरहनु भएको थियो। 18 घन्टासम्म लोड सेडिङको समुद्रमा यो देश डुब्थ्यो। बिजुली आएको मान्छेलाई थाहा हुँदैन थियो, गएको मात्रै थाहा हुन्थ्यो। र त्यतिखेर धेरैको पढाइ बिग्रिएको थियो, उद्योग धन्दा चौपट थिए, देश तबाह भएको थियो, मान्छेमा त्राइमाम छाएको थियो। अब यो देश एक दिन लोड सेडिङ मुक्त हुनेछ, त्यो पनि छिट्टै भनेर कसैले सोच्नै सक्दैन थिए। अब एउटा कुरो म तपाईँलाई भनिहालौँ, कुलमान घिसिङज्यूको चिलिमे हाइड्रो पावर सम्बन्धी असाध्यै उत्कृष्ट जुन ढङ्गको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री थियो, त्यहाँ उहाँले जसरी जङ्गी सुधार गरेर देखाउनु भयो, उहाँ केवल 11औं तहको हाकिम हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो। 12औं तहबाट प्राय म्यानेजिङ डिरेक्टर, कार्यकारी निर्देशक छानिने, प्रबन्ध निर्देशक छानिने चलन छ। तर त्यसको अपवाद हिराको परख कसले गर्न सक्छ? जोहारीले। जनार्दन शर्मा प्रभाकर त्यतिखेर के हुनुहुन्थ्यो? ऊर्जा मन्त्री। उहाँले कुलमानजीको क्षमता देखाउनु भयो। त्यसो त कुलमानजीलाई माओवादी हुनुहुन्थ्यो अथवा जनमोर्चाको कार्यकर्ता हुनुहुन्थ्यो कुनै समय भन्ने हिसाबले मान्छेले मिसइन्टरप्रिटेसन गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर जनार्दनजीले त्यो क्षमता परख गर्नुभयो। कुलमानजीसँग चाहिँ मेरो परिचय फेरि अलिक पुरानै रहेछ, पछि उहाँले सम्झाउनु भयो। उहाँको पारिवारिक पृष्ठभूमि चाहिँ संयुक्त जनमोर्चा नै हो, यो लुकाउने छिपाउने कुरै भएन। कमल चौलागाईजी जो पहिला मन्त्री पनि हुनुभयो, सांसद हुनुहुन्थ्यो, 48 सालमा सांसद हुँदा 49 सालमा हाम्रो अलिकति पारिवारिक नाता पनि जोडिन्छ कमल चौलागाईजीसँग। त्यहाँ जाँदाखेरि पहिलोचोटि मैले उहाँलाई भेटेको रहेछु। उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको राम्रो विद्यार्थी हो र उहाँ रसियामा इन्जिनियरिङ गरेर फर्किनु भएको हो र उहाँले त्यतिखेर एसएलसी बोर्डमा पनि केही नम्बरले गर्दा मात्रै नटेकेको हो। ट्यालेन्टेड स्टुडेन्ट हो कुलमानजी। र त्यसपछि उहाँ 51-52 सालमा नेपाल विद्युत प्राधिकरण जोइन गर्नुभयो र त्यहाँ एउटा महान इतिहास रच्नुभयो। र उहाँले के देखाइदिनु भयो भने त्यतिखेर उहाँ नेपाल विद्युत प्राधिकरणमा भइसकेपछि 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिएको छ, याद गर्नुहोला। अनि त्यसपछि अर्को 9 अरब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई झन्डै 8 अर्ब नाफामा घाटा पुर्ताल गरेर 8 अरब नाफामा उहाँले लगिदिनु भयो।
त्यति मात्रै होइन, अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणमा त्योभन्दा अगाडि के थियो भने चुहावट व्यापक थियो, चुहावट उहाँले शून्यमा झारिदिनु भयो। त्यति मात्रै होइन, ट्रान्समिसन लाइनहरू भव्यतापूर्वक उहाँले सुधार गर्नुभयो। भित्तामोड, ढल्केबर लगायतका ट्रान्समिसन लाइनहरूलाई पनि सुदृढ गर्नुभयो। भूमिगत तारहरू बिछ्याउनको निम्ति उहाँले जङ्गी पहल सुरु गर्नुभयो। 4 वर्षको कार्यकालमा लोड सेडिङ मुक्त देश बनाइदिनु भयो। त्यतिले मात्रै पुगेन, उहाँका कामहरू अझै बाँकी थिए। त्यही भएर हामीले भनेका थियौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोस्रो कार्यकालको निम्ति उहाँलाई दोहोऱ्याउनु पर्छ भनेर हामीले त्यतिखेर आवाज बुलन्द गरेका थियौँ। परिणाम के हो? परिणाम त्यतिखेर सुनिएन, तर अहिले आएर सुनवाई भयो र उहाँ फेरि नयाँ मास्टर प्लानका साथ लगभग उहाँले बताएअनुसार 5000 मेगावाट बिजुली नेसनल ग्रिडमा अब जोड्दै हुनुहुन्छ। लगभग अब नेपाललाई लगभग 1500 मेगावाटको बिजुली भयो भने नेपाल बिजुलीमा आत्मनिर्भर हुँदैछ। बाँकी हामी विदेशमा बेच्न सक्छौँ। उहाँको भनाइअनुसार अघि मैले कुराकानी गरेको थिएँ, अहिले त उहाँको फोन उठेन। र त्यसपछि उहाँले ट्रान्समिसन लाइनहरू सुधार गर्नुहुनेछ र विद्युतलाई आधुनिकीकरणमा लानुहुनेछ र नेपाल विद्युत प्राधिकरणलाई ग्लोबल कम्पिटिसनमा आउने र 5000 मेगावाट बिजुली दोहन गरेर, याद गर्नुहोला, point to be noted, 5000 megawatt बिजुली भने not a joke. हुन त नेपालको कुल खोलाहरू झोलामा यहाँ बोक्ने चलन पनि धेरै मैले देखेको छु। कुल बिजुलीको क्षमता भनेको नेपालको 83,000 मेगावाट भने पनि 1,20,000 मेगावाट नेपालको बिजुली क्षमता छ। नेपालका खोलाहरू जो त्यत्तिकै व्हाइट गोल्डको रूपमा बगिरहेको छ र कुलमानजीको पालामा यी सब कामहरू पुरा हुनेछ। हितेन्द्र देवजीको पालामा झ्याप्प झ्याप्प लाइन जाने स्थिति देखियो। त्यस कारणले गर्दाखेरि यो व्यवस्थापकीय सुधार गरेर उहाँ अगाडि बढ्नुहुनेछ र हामी खुसी छौँ, हामी सौभाग्यशाली छौँ। चार्लीजी केही भन्नुहोस्।
अब कुलमान सर भनेको उज्यालो नेपालको नायक भनेर पनि चिन्नुहुन्छ अब जनताहरूले होइन। त्यो भएर अब दर्शकहरूले जसरी माया गर्नुभएको छ, जनताहरूले जसरी माया गर्नुभएको थियो, जुन माग थियो, जुन पुण्यदायीहरूको माग पनि अब कुलमान सर नै पुनर्नियुक्त हुनुपर्छ भन्ने एउटा माग थियो। त्यो सँगसँगै तपाईँको अब सारा नेपालीहरू 3.5 करोड जनताले कुलमान सर नै फेरि विद्युत प्राधिकरणमा नियुक्त हुनुपर्छ भन्ने जुन माग थियो, त्यो एउटा अहिलेको सरकारले पुरा गर्नुभएको छ। जुन मन्त्रीज्यू हुनुहुन्छ पम्पा भूषालज्यू, उहाँले पनि यो कुरा सुनेर कुलमान सरलाई नै पुनर्नियुक्त गर्नुभएको छ। त्यो भएर यो भनेको अब बिचमा फेरि हल्का फुल्का लोड सेडिङ जाने पनि भएको थियो, जनता चिन्तामा थियो। अहिले सारो जनता खुसीमा छन्, खुसी नहुने त कोही पनि छैन, हामी सबै खुसी छौँ। त्यो भएर जनताले चाहे जस्तो, जनताले रोजे जस्तो, जनताले खोजे जस्तो उज्यालोको नायक कुलमान सरलाई फेरि पुनर्नियुक्त गर्दा हामी सबै खुसी छौँ भन्न चाहन्छु म।
अब यसमा के छ भने जस्तो हिजो मात्रै शेरबहादुरजीले एउटा खुलासा गर्नुभयो, एमसीसी याद गर्नुहोला, एमसीसी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको कारण यो पटक सामेल गरिएन, अर्थात् यसलाई रोकियो भन्नुभएको छ। केपी शर्मा ओलीज्यूले त एमसीसी हामी छिट्टै पास गर्न आतुर छौँ भने जस्तै खोइ त्यो एमसीसी त्यहाँ संसदमा पेश गर्नु पर्यो भन्ने टाइपले अभिव्यक्ति दिनुभयो। याद गर्नुहोला, कुलमानजीलाई नियुक्त गर्न पनि वास्तवमा उहाँहरूले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको ठुलो योगदान छ र यसरी जङ्गी सुधारका कामहरू अगाडि बढिरहेका छन्। र एमसीसीको सवालमा म भन्न चाहन्छु कुलमानजीको बारेमा केही तत्त्वहरूले, केही यो व्यवस्था विरोधीहरूले उहाँ एमसीसीको लागि मरिमेट्ने भन्नुभयो। कुलमानजीको कार्यक्षेत्र त्यो होइन, यो रङ एनालाइसिस इन्टरप्रिटेसन भइरहेको छ र कुलमानजीको गणतान्त्रिक आस्था हुनाले उहाँलाई बदनाम गर्ने कोसिस पनि भएको छ। र म भन्न चाहन्छु कुलमानजी जस्तो को माइकलाल छ, आउनु पर्यो। तन्त्र र फन्त्रको कुरा गरेर हुन्छ, काम गरेर देखाउनु पर्छ। ओपन च्यालेन्ज, कुन माइकलाल त्यस्तो छ जसले कुलमानजीको जति क्षमता राखेको छ। आज कमरेड प्रचण्डको कारणले एमसीसी टेबल भएको छैन, कमरेड माधव कुमार नेपालको कारण एमसीसी टेबल भएको छैन, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि र कुलमान घिसिङ जस्तो एउटा हिरालाई चिनेर जुहारी जस्तो परख गरेर जसरी उचित जिम्मेवारी दिइएको छ, राइट म्यान इन राइट प्लेसको भूमिका निर्वाह गरिएको छ, हाम्रो लागि सौभाग्यको कुरा हो। र एमसीसी कुनै हालतमा हामी टेबल हुन दिँदैनौँ, यही नै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
छोटो मिठो जानकारीको लागि धन्यवाद दिन चाहन्छु यहाँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्। Thank you so much.